नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। यति बेला मुलुक मनसुनको चपेटामा परेको छ। जुन असोज 10, 11, 12 गते जुन प्रकारको मनसुन पर्यो, त्यो मनसुनले गर्दाखेरि बाढी आयो, पहिरो खस्यो र 200 भन्दा बढीले ज्यान पनि गुमाइसक्नु भएको छ। यो अवस्थामा यति बेला सरकार राहत, उद्धार र पुनर्स्थापनाको लागि भन्दै जुटिरहेको छ। तर सरकारको उपस्थिति फितलो रह्यो, कमजोर रह्यो र सहरमा पनि सरकार भेटिएन भन्ने खालको गुनासो आइरहेका छन्। आज हामी विशेष गरी दुई ठूला शक्तिशाली पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले पनि किन आफ्नो पर्फर्मेन्स देखाउन सकेन, किन पीडितहरूमा मलम लगाउन सकेन, आज हामी यो विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै बेला बखतमा हामीलाई विपत्तिले दुःख दिँदै आइरहेको छ, तर हामी नेपालीको बानी झट्ट बिर्सनेछ। आज दुःख भयो भोलि नै बिर्सन्छौँ, तर पर्सि पनि त्यो विपत्तिले हामीलाई सताउँछ भने त्यसबाट बच्नको लागि, जोगिनको लागि अपनाउनु पर्ने सावधानीहरू, पूर्व तयारीहरू, यी संरचनाका विषयमा पनि बहस कमै मात्रामा हुने गरेका छन्। आज हामी विशेष गरी नेपालीहरूको चाडबाड त आइसकेको छ, आज तेस्रो दिन पनि भएको छ नवरात्रको, तर जनताको मुहारमा खुसी छैन, जनता निराश बनेका छन्, घर जान पाएका छैनन्। 40 लाख मानिस काठमाडौँमा बस्छन्, 20 लाख मानिस बाहिरी नै हो, तर पनि उनीहरू सडक अलपत्र छ, बाटो बन्द छ, प्लेनमा जाऊ भने भाडा महँगो छ। चारैतिरको चपेटामा यति बेला आम नेपाली रहेका छन्। त सरकारले के आश्वस्त पारेको छ भने तपाईहरूको हरेक दुःख सुखमा सरकार छ, नआत्तिनु, सरकारले गर्दैछ भनेर सरकारले पनि बोलिरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी पूर्व मुख्यमन्त्री हुनुहुन्छ, महिलामा पहिलो पनि हुनुहुन्छ, मन्त्री र प्रभावशाली नेता हुनुहुन्छ अष्टलक्ष्मी शाक्यज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब एकातिर चाडपर्व आइरहेको छ, अर्कोतिर अर्को यो विपत्तिको भुमरीमा नेपाली जनता परेका छन्। त्यसमा पनि सरकारको पर्फर्मेन्स, उपस्थिति त्यति राम्रो भएन भन्ने खालको टिक्का टिप्पणी आइरहेको छ। अब यहाँ त अब सम्बन्धित व्यक्ति हुनुहुन्छ, यहाँकै अध्यक्षज्यू मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, कसरी यसलाई बताउनुहुन्छ?
पहिलो कुरा त यो विपद भन्ने कुरा होइन, अप्ठ्यारो भन्ने कुराहरू चाहिँ नि त्यो प्राकृतिक प्रकृतिसँग जोडिएको कुराहरू हुने भएको हुनाले पनि कतिखेर आउँछ, कसरी आउँछ भन्ने कुराहरू थोरै अनुमान त गर्न सकिएला होइन विज्ञहरूबाट, तर हामीले चाहिँ नि यस्तै हो भनेर चाहिँ नि भन्न चाहिँ नि आम जनतालाई गाह्रै हुन्छ। त्यसैले पहिला कोभिड आउँदाखेरि पनि हामीलाई त्यस्तै पर्यो होइन।
हजुर।
अहिले चाहिँ नि प्राकृतिक विपत्ति जुन आयो नि त्यसले पनि अहिले चाहिँ जनता यति मारमा परेको छ नि, यति दुःखमा परेको छ, आमा गुमाउनु भएको छ, केटाकेटी टुहुरा भएका छन् होइन, छोराछोरी विपत्तिमा सिँगै परिवारै चाहिँ नि पहिरोमा परेको छ, बगाएको छ, अनेकौँ छ अनि छ होइन।
कोही विदेशमा बाउ छन्, छोरा श्रीमती परेका छन् है।
अब त्यो भनेर साध्य छैन, अहिले यति पीडामा छ कि नि, कहाली लाग्दो छ, एकदम पीडामा छ होइन।
कहाली लाग्दो घटना छ।
त्यो हेर्दा सुन्दा चाहिँ नि हामी विपदमा चाहिँ नि त्यति साह्रो नपरे पनि हामीलाई पनि त्यो सुन्न पनि गाह्रो छ, हेर्न पनि गाह्रो छ, त्यस्तो खालको भइराखेको स्थिति छ। एकातिर महान चाड दसैँ होइन, तिहार नेपालीहरूको महान पर्व होली छठ आउँदैछ।
छठ आउँदैछ हेर्नुहोस् त।
अब भनेपछि त्यो रमाउनु पर्ने, खुसी हुनुपर्ने, आफ्नो सुँगो परिवारसँग बस्नुपर्ने, गाउँ गाउँमा चाहिँ उत्साह छाउने दिन हो नि त, रमाइलो हुने, उत्साह छाउने होइन, भेटघाट हुने सबैसँग।
ओ हो।
त्यो बेला यो खालको विपत्ति आइरहँदाखेरि मान्छेहरूमा चाहिँ नि अब खुसी चाहिँ नि त आउने कुरै भएन होइन, र परिवारै पनि बिचली भइसकेको अवस्था छ। त्यसैले चाहिँ नि मलाई लाग्छ यस्तो बेलामा चाहिँ नि तपाईँ हामी नागरिकको हिसाबले पनि सरकार त संवेदनशील हुनै पर्यो होइन, त्यो मूल दायित्व सरकारको पनि हो।
हजुर।
मुख्य कुरा नागरिकको हिसाबले पनि एकले अर्कालाई एउटा संवेदनशील ढङ्गले, मानवीय ढङ्गले चाहिँ नि अब सहयोग गर्नुपर्ने होइन, सेवा गर्नुपर्ने, जे सकिन्छ त्यसरी चाहिँ नि उहाँहरूलाई हौसला दिनुपर्ने त्यो अवस्था छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
अब जहाँसम्म चाहिँ नि त्यो विपद नि आइरहँदाखेरि विज्ञहरूबाट मैले आफैले पनि सुनेको थिएँ, तपाईँले पनि सुन्नुभयो, यस्तो यस्तो आउँदैछ है, प्राकृतिक विपत्ति यसरी यसरी आउँदैछ, यसरी यसरी चाहिँ पानी पर्दैछन् होइन, घनघोर वर्षा हुनसक्छ, सचेत हुनुहोस् नागरिकहरू होइन भनेर
हजुर, घनघोर वर्षा हुन्छ होइन? सुरक्षित ठाउँमा बस्नुहोस्, सावधानी अपनाउनुहोस् होइन?
यताउति यात्रा चाहिँ त्यसरी नगर्नुहोस्, रातिको यात्रा त गर्दै नगर्नुहोस् भनेर सरकारले पनि भनेको थियो होइन, अब विज्ञहरूले पनि भनेको थियो।
हो।
तर अलिकति चाहिँ नि त्यो ठाउँमा चाहिँ त्यसरी भनिरहँदाखेरि, त्यो सन्देश दिइरहँदाखेरि पनि हामीले त्यो सन्देशलाई गम्भीरतापूर्वक लिएर कार्यान्वयन गर्ने तहमा नि स्वयं चाहिँ नि नागरिक पनि सचेत हुनुपर्ने हो नि त। त्यो सवालमा अलिकति कता कता कमी भयो कि भन्ने चाहिँ नि मलाई एउटा त्यो लागेको। र त्यो विपद आइसकेपछि नि, विपद आइसकेपछि सरकार त छ नि त, अब स्थानीय तहको सरकार छ, केन्द्रको सरकार छ, सरकार चाहिँ तत्काल तुरुन्तै अब हाम्रो कस्तो छ भन्दाखेरि विपदको चाहिँ नि पूर्व तयारी चाहिँ नि साँच्ची नै भन्दाखेरि विपद पटक पटक आइरहेछन्, तर पूर्व तयारी चाहिँ नि हाम्रो अलि अभावै छ।
हजुर,
छैन त म भन्दिनँ, अभाव छ, पर्याप्त छैन।
पर्याप्त छैन, पुग्ने छैन।
अब विपद व्यवस्थापन चाहिँ नि अब छ नि त, समिति नै छ होइन, अब गरी पनि राखेका छन्, तर पर्याप्त चाहिँ नि कस्तो विपद आउँछ भनेर चाहिँ त्यो खालको तयारी चाहिँ नि अलि अभाव पनि देख्छु म। त्यसले गर्दाखेरि चाहिँ नि अब मान्छेलाई चाहिँ आपद विपद पर्यो, सरकारले पनि तत्काल तुरुन्तै एक्सन चाहिँ नि जसरी दिनुपर्ने नि तुरुन्तै बैठक बसेर ल यसो गर होइन, ल यसरी गर्ने भनेर गृह प्रशासन पनि होइन सबै नगरे त होइन होइन, अब गर्दै गरेन, नगरेको भए त यति पनि सुरक्षित हुने थिएन, यति पनि मान्छेलाई थोरै भए पनि बचायो होइन, मान्छेलाई चाहिँ जोगायो, मान्छेलाई आपद विपदमा साथ सहयोग त पुग्यो नि त। तर चाहिँ नि अझै एक्सन चाहिँ नि कस्तो हुनुपर्ने दह्रो ढङ्गले नि त्यो अलिक अभाव भयो कि भन्ने चाहिँ मलाई लागेको।
जे होस्, नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ एउटा दम चाहिँ देखियो भन्छन् के होइन, हामी शक्तिशाली पार्टी हौँ, हामी चाहिँ गर्न सक्छौँ, दुई तिहाईको सरकार छ, जस्तो सुकै परेछ विपत्ति आपत्तिमा चाहिँ हामी छौँ भन्ने खालको जुन प्रकारको एउटा क्वालिटी देखाउनु पर्ने त्यो चिज देखाउन सकेन, चुक्यो नि होइन सरकार त।
मैले त्यसरी पनि विश्लेषण गर्दिनँ, किनभने नि सरकार चुकेको भए, सरकारले के पनि नगरेको भए, जुन खालको सरकारले विभिन्न निर्णय पनि गर्यो सुरक्षा निकाय मार्फत होइन, गृह प्रशासन मार्फत सबै चाहिँ तिनै तहको चाहिँ सुरक्षा निकायलाई परिचालन गर्यो नि त, ठाउँ ठाउँमा पुग्यो।
हजुर हजुर।
कतिपय ठाउँमा त अब हामीले सुन्यौँ पनि त, अब हेलिकप्टरै बस्न नसक्ने, सुरक्षा निकाय पुग्न नसक्ने होइन। अब फेरि मैले भने नि विपदको चाहिँ नि विपदको बेलामा के तयारी गर्ने त भनेर चाहिँ नि हामीसँग त्यो तत्काल तुरुन्तै तयार गर्ने लाइफ ज्याकेटदेखि लिएर सबै चाहिन्छ नि त।
होइन, त्यो पनि अभाव देखियो लाइफ ज्याकेटको समेत।
त्यो सबै कुराहरू चाहिँ नि अब कहाँ कसरी राखेका हुन्छ होइन, अब त्यो सबै कुराहरू पनि देखियो
तर मौसमविदले भविष्यवाणी गरेका थिए यो प्रकारको चाहिँ मिलिलिटरमा पानी पर्छ, घनघोर वर्षा हुन्छ, मनसुन झरी झर्छ, यति दिनसम्म झर्छ, बच्नुहोस् है भन्ने खालको कुरा गरेको थियो नि होइन।
हो नि।
त्यो गर्दा गर्दै पनि सरकारले पनि व्यवस्था गरे जस्तो पनि देखियो कि यसमा चाहिँ।
मैले भने सरकार चाहिँ नि जुन एक्सनमा नि अब मैले नगरेको भन्ने कुरा त म मान्दै मान्दिनँ होइन।
यो त बाध्यताले गरे जस्तो देखियो के।
अब किन भन्दाखेरि विपद बाजा बजाएर आउँदैन भन्छ के, आगो, भूकम्प होइन, पानी, अब विपद हो नि त, प्राकृतिक विपद हो। त्यसमा पनि अझै हामी के प्रश्न हुन जरुरी छ, त्यो प्राकृतिक विपत्ति भनेको प्रकृतिले हामीलाई चाहिँ नि माया नगरे होइन, हामीलाई प्रशस्त माया गरेको छ, हामीलाई धेरै सहयोग पनि गरेको छ।
हजुर।
तर प्रकृतिलाई चिन्ने सवालमा, प्रकृतिलाई सुरक्षा दिने सवालमा, प्रकृतिलाई जोहो गर्ने सवालमा मान्छेले प्रकृतिलाई दोहन गर्यो भन्छु म।
हजुर।
यसले गर्दाखेरि पनि यस्तो खालको विपत्ति नेपालमा मात्रै होइन नि त, तपाईँले होइन, विभिन्न मुलुकमा चाहिँ आइराखेको हामी देख्छौँ। अमेरिकाको कुराहरू सुनौँ, विभिन्न मुलुकमा कुरा सुनौँ।
हो हो हो।
त्यसो भएको हुनाले प्रकृति र मान्छे भन्ने कुरा त नङ र बासु जस्तो जोडिनुपर्छ भन्छु म के। एकले अर्काको मर्म बुझ्ने, एकले अर्कालाई माया गर्ने, संरक्षण दिने होइन, सहयोग गर्ने, यो खालको भएन भने त प्रकृतिले त हामीलाई त नि अब टेर्न त गाह्रै हुन्छ नि त होइन।
हो हो। हजुर हजुर।
जस्तो कि भन्न खोजेको तपाईँले अब जुन अब प्रकृति खोला नाला प्रकृति हो होइन सबै।
होइन, ठिक छ, तपाईँहरूले प्रधानमन्त्रीज्यूले पनि यो स्वाभाविक कुरा भन्नुभएको छ, अनि दलहरूले पनि यो प्रकृतिको विपत्ति स्वाभाविक कुरा हो, यसलाई हामीले स्वीकार्नै पर्छ, हामीलाई थाहा दिएर पनि आउने होइन भनिरहँदाखेरि, तर हामीलाई त मौसमविदले धेरै थाहा दिएका थिए नि त, यो प्रकारको अल्पवृष्टि हुँदैछ, घोप्टे हाँडी भनिन्छ नि, त्यो प्रकारको पानी पर्दैछ, हामी सजग हुनुपर्छ, सतर्क हुनुपर्छ, राज्यले पनि केही सावधानी अपनाउनु पर्यो, नागरिक स्तरले पनि सावधानी अपनाउनु पर्यो भन्दा भन्दै पनि हामीले धेरै घटना नियन्त्रण गर्न सक्थ्यौँ। जान्दा जान्दै पनि हामीले यतिसम्मको लापरवाही गऱ्यौँ कि जेसुकै होस् कि जेसुकै मान्छे मरोस् कि जाओस् कि कसैको चिन्तै छैन भन्ने जस्तो देखियो के।
सक्थ्यौँ, हो हो। तब अनि यो मान्छेलाई कस्तो लाग्यो भन्दाखेरि नि, अब विज्ञ
जनताको त केही चिन्तै रहेन रहेछ, चासो नै रहेन रहेछ।
जस्तो कि अब विज्ञहरूले भनेको कुरामा चाहिँ नि अब कति गम्भीरतापूर्वक अब होइन, विज्ञहरूको कुरा त गम्भीरतापूर्वक उनीहरूले त विश्लेषण गरेर अध्ययन गरेर भनेको हुन्छ होइन, तर त्यसलाई हल्का ढङ्गले चाहिँ लिइरहँदाखेरि अथवा त्यसलाई चाहिँ नि होइन गम्भीरतापूर्वक चाहिँ नि हामीले चाहिँ नि ध्यान नदिँदाखेरि चाहिँ नि आएको एउटा विपत्ति हो होइन।
हो हेर्नुहोस् त, ओ
किन भन्दाखेरि भनेकै थियो नि सबै कुराहरू सचेत। अब कतिपय बुझ्नेले त अब कस्तो होला, के होला, कस्तो खालको पानी पर्ने होला होइन, के घटेको छ
हजुर, त्यो 4-5 घन्टासम्म लगातार पानी परिसकेपछि पहिलो दिन नै सरकारले त्यसपछि सावधानी अपनाउनु पर्थ्यो होइन?
हो नि, त्यस हो नि। त्यसैले कन्टिन्यू चाहिँ नि दुई होइन,
2 दिन पानी पर्दासम्म पनि हो, बिहिबार बेलुका रातिबाट पर्न सुरु गरेको, शुक्रबार बिहानभरि पर्यो, शनिबार बिहानभरि पर्यो, बेलुका मात्रै त अलिअलि ओझेलमा आएको हो।
शुक्र शनिबार त त्यही ढङ्गले पानी पर्यो होइन, हो नि त, ओझेलमा परेको हो होइन। त्यसो भएको हुनाले चाहिँ नि मैले अघि भने नि, अब कमी कमजोरी त नि छैन, मलाई पनि त्यस्तो लाग्दैन होइन।
तर यहाँबाट के चाहिँ कुरा निस्क्यो भने नि, सरकारले जनतालाई माया गर्दैन रहेछ। यो देखाउने दाँत र ऊ भन्छन् नि होइन, यो चुनावी एजेन्डा नारा मात्रै लगाउने, तिमीलाई यो गर्छौँ त्यो गर्छौँ यसो गर्छौँ, सुख दिन्छौँ शान्ति दिन्छौँ भन्ने मात्रै रहेछ। तर यो आपद विपदमा यस्तो समस्यामा खोइ त सरकारले केही गरेन नि त, माया छैन रहेछ सरकारलाई जनताप्रति।
अब होइन होइन, त्यसरी पनि नहेरौँ सीताजी होइन। किन भन्दाखेरि अब जनतालाई माया गरेन सरकारले भने सरकार के को लागि होइन, सरकार भनेकै जनताको लागि हो मात्रै।
त्यो औचित्य देखाउन सकेन नि त।
सरकारको काम भनेको विकासको कुरा मात्रै होइन, समृद्धिको कुरा मात्रै।
हजुर हजुर, होइन, हजुर हजुर,
कसको लागि समृद्धि, कसको लागि विकास भन्दाखेरि जनताको लागि, आफ्नो स्थानीय जनताको लागि हो नि त
हेर्नुहोस् त, यति मानवीय क्षति भयो नि, मानवीय क्षति त रोक्न सक्थ्यौँ नि त हामीले। यदि जनताको माया भएको भए भौतिक क्षति पनि हुन्थेन, मानवीय क्षति पनि हुन्थेन नि।
होइन। यस्तो पनि हो सीताजी। अब मैले तपाईँको कुरालाई चाहिँ नि काट्न खोजेको होइन।
हजुर,
अब माया हुँदा हुँदै पनि होइन, जनताप्रति चाहिँ नि जवाबदेहिता हुँदा हुँदै पनि कतिपय चाहिँ तयारी भनौँ न, हाम्रो चाहिँ मैले भने नि अघि पूर्व तयारीको कुराहरू होइन, त्यो पूर्व तयारीको लागि आवश्यक पर्ने चाहिँ नि सरसामग्रीका कुराहरू, जनतालाई सचेत गराउने के एउटा चाहिँ नि सूचना सङ्केत पनि नि दिन सक्छौँ नि त, ल है खबर होसियार भनेर चाहिँ नि दिन सक्छौँ, दिइराख्नु भएको थियो होइन त।
स्रोत साधन हरेक मिडियाले हामीले समाचार कति दिनसम्म पढेका थियौँ, हेर्नुहोस् त।
अब त्यसो भएको हुनाले चाहिँ नि यस्तो खालको विपद त धेरै धेरै अगाडि होइन, हामीले चाहिँ नि अब त्यो बेला हामी केटाकेटी नै हौँला, अब त्यो बेला धेरै चाहिँ नि अहिले सुन्दाखेरि त्यो बिर्सिएको कुराहरू स्थिति आयो।
50-51 सालमा बेहोरेको भन्ने कुरा आयो। हजुर हजुर,
तर अहिलेको विपत्ति चाहिँ नि हामीले हेरिरहँदाखेरि हामीलाई जुन पर्यो नि पीडा, त्यो सुनिरहँदाखेरि त्यो बेला चाहिँ नि भए पनि नआएको होइन। त्यसैले बेला बेलामा चाहिँ नि प्रकृति सँगसँगै बस्नुपर्ने भएको हुनाले, मान्छेको जीवन प्रकृतिसँगै जोडिएर जाने भएको हुनाले हामी सचेत हुनु जरुरी छ, मान्छेहरू सचेत हुनु जरुरी छ, हेलचक्राइ गर्नु हुँदैन र सरकार जवाबदेही र जिम्मेवार हुनुपर्छ। त्यति मात्रै होइन, सरकारले विभिन्न खालको प्रकार भन्यो, कहिले भूकम्प आयो नि त, कहिले आगलागी भयो नि त, कहिले के भयो नि त, सबै खालको पूर्व तयारीहरू मान्छेलाई जोगाउनुको लागि, आफ्ना नागरिकलाई बचाउनुको लागि, देशलाई चाहिँ बचाउनुको लागि सरकारमा बस्नेहरूले चाहिँ नि त्यो खालको जवाफदेहिता, त्यो खालको जिम्मेवारी, त्यो खालको पूर्व तयारी अब गर्नुपर्छ है।
हेर्नुहोस् त, हो हो।
ढिलो मतलब गल्ती भएको भए पनि भन्ने चाहिँ मलाई लाग्छ
तर यतिसम्म भन्न थाले यो सरकार असफल भयो, अब यो सरकार त चाँडोपछि ढल्छ, किन ढल्छ भने सरकारले अब खबरदारी गर्ने भए काम गर्न सकेन भन्ने खालको दुई तिहाईको सरकारले काम गर्न सकेन, प्रश्न चिन्ह खडा भयो।
होइन। होइन, यो कस्तो भन्दाखेरि यो चाहिँ नि अलि नचाहिने प्रोपोगन्डा पनि हो भन्छु म होइन।
हजुर,
अब दुईटैको सरकार, अहिलेको सरकारले मैले भने कमी कमजोरी भयो होला, त्यो बेग्लै कुरा भयो होइन, तर के पनि गरेन भनेर भन्नै सकिन्न। अहिले गरेको चाहिँ नि पर्याप्त चाहिँ नि भएन होला होइन। कतिपय मैले भने नि पूर्व तयारीको चाहिँ नि कतिपय चाहिँ नि हाम्रो अभाव पनि छ, अब नागरिकमा पनि हेलचक्राइ छ होइन, त्यो सबै कारणले गर्दाखेरि। तर अब अहिले चाहिँ नि यही माध्यमलाई होइन, यसैलाई लिएर चाहिँ नि अलिकति चाहिँ नि विरोधीहरूले, विपक्षहरूले अनि सरकार प्रतिपक्ष मात्रै नभनौँ होइन, अब सरकार खत्तम भयो, गर्न सकेन।
प्रतिपक्षीहरूले त सरकार जस्तो चाहिँ प्रतिपक्षी देखियो भन्छ नि त। फेरि यो विपत्तिमा चाहिँ सरकार चाहिँ माओवादी प्रतिपक्षीहरू देखिए, सत्तापक्ष चाहिँ सरकार जस्तो देखेन भन्ने खालको कुरा पनि आयो कि, त्यो टिप्पणीलाई कसरी लिनुहुन्छ?
यो कस्तो भने नि, यो कस्तो भने नि, मान्छेले जस्तो टिप्पणी गरे पनि हुन्छ हाम्रो जस्तो चाहिँ नि परिवेशमा होइन, तर वास्तविक टिप्पणी चाहिँ नि हुनुपर्छ भन्छु म होइन।
हजुर हजुर।
सरकारमा बस्नेहरूले चाहिँ अलिक धेरै चाहिँ गर्नुपर्छ होइन, धेरै सचेत हुनुपर्छ, धेरै जिम्मेवार जवाफदेही हुनुपर्छ, धेरै योजना तयार गर्नुपर्छ भन्छु। अब प्रतिपक्षहरूको त एउटा चाहिँ आलोचनात्मक होइन, आलोचना गर्ने, दोस्रो भनेको केही थोरै गरे पनि चाहिँ प्रतिपक्ष भएर पनि गर्यो भन्ने खालको चाहिँ नि त्यो हाम्रो सोच के, हाम्रो चाहिँ सोचाइहरू चाहिँ त्यसरी पनि त विकसित छ नि त, यो पनि हो। तर यस्तो बेलामा चाहिँ नि प्रतिपक्ष सत्तापक्ष भनिराख्ने कुरा पनि नि मलाई गलत लाग्छ के सीताजी, किनभने नि हाम्रो तमासा हेर्ने जस्तो लाग्छ कि मलाई, आ सत्ताले के गर्यो त भनेर चाहिँ नि अनि तमासा हेरेर बस्ने, अनि प्रतिपक्षलाई चाहिँ अनेकौँ आरोप लगाए सत्तापक्ष, यसरी चाहिँ हुँदैन।
हो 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 हो।
आपद विपदमा सङ्कट आउँदाखेरि, अप्ठ्यारो आउँदाखेरि, विपद आउँदाखेरि त्यो एक्लैलाई मात्रै आउँदैन नि त, एउटा चाहिँ पार्टीलाई मात्रै आएको होइन नि त, देशैलाई आएको हो नि त, सिङ्गो नागरिकलाई आएको हो नि त।
हो। हजुर।
त्यसो भएको हुनाले यस्तो बेलामा टिक्का टिप्पणी भन्दा पनि, आलोचना भन्दाखेरि, नेगेटिभ कुरा धेरै गर्नुभन्दा पनि मिलेर, सबै मिलेर चाहिँ नि ल सरकारलाई पनि साथ दिने, ल यसरी जानुपर्छ, कमी कमजोरी पनि देखाउने होइन, यसरी जाने भनेर मिलेर गएको भए के हुन्थ्यो भन्ने लाग्छ कि।
हजुर। त्यो आवाज गर्न पाइयो कि पाइएन?
त्यसैले
सत्ता पक्षले पायो कि पाएन? यो सन्दर्भमा यो आपद विपदमा प्रतिपक्षको साथ पाएको छ कि छैन?
होइन, साथ त नपाउने, अब जसको पछि त सर्वदलीय बैठक पनि बस्यो नि त, यदि सर्वदलीय बैठक बसेर ल यसरी जाने भन्ने कुराहरू पनि भयो, साथ पनि पायो होइन, र त्यसरी अगाडि पनि बढ्न खोज्यो।
औ हजुर हजुर हजुर।
तर जुन खालको चाहिँ नि नचाहिने नेगेटिभ कुरा नि मैले पनि सुनेँ, धेरै कुराहरू सुनेँ होइन, त्यो चाहिँ नि अलिकति आपद विपदमा चाहिँ त्यसरी टिप्पणी धेरै गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ कि।
प्रधानमन्त्रीको प्रतिक्रियामा पनि कति कुराहरू पनि आए, धेरैले त्यसलाई विरोधका रूपमा पनि उठाएका छन् होइन। प्रधानमन्त्रीको अभिव्यक्ति जब उहाँ बाहिर हुनुहुन्थ्यो, विदेश हुनुहुन्थ्यो, नेपाल फर्केपछि उहाँले विभिन्न खालका टीका टिप्पणी गर्नुभयो, नोकझोक पनि देखियो, अलि मुड अफ जस्तो पनि देखियो। कारण चाहिँ के रहेछ?
अब कारण त ठ्याक्कै मैले पनि त कसरी भन्नु होइन, उहाँको मनस्थितिको कुरा हो, मानसिकताको कुरा हो, उहाँको शैलीको कुरा हो होइन। तर उहाँ चाहिँ नि अब बाहिर हुनुहुन्थ्यो होइन, अब हामीले सचिवालयको बैठक पनि बस्यौँ, बसेर चाहिँ नि अनि भन्नुभयो, सबै बेली विस्तार बताउनु भयो। अब विपदको बेलामा उडेर आइहाल्दाखेरि पनि होइन, अब यहाँ त कावा छ नि त, कावा प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू त्यत्रो हुनुहुन्छ, मैले चाहिँ तुरुन्तै तत्कालै चाहिँ नि फोन चाहिँ गरे हो, तयारी होइन यसरी गर भनेर पनि भनिया हो भनेर भन्नुभएको थियो। तर के त भन्दाखेरि अब आपद विपदमा मान्छेलाई चाहिँ नि कस्तो भन्दाखेरि मलाई अब जवाफदेही अलिक संयम हुनुपर्छ भन्छु म होइन। किन मान्छेलाई तपाईँलाई चाहिँ नि अब दुःख कष्ट परेको छ, अब दिक्क लागेको छ, निराश भएको छ, त्यस्तो बेलामा चाहिँ अर्कोले पनि के भन्छ नि, आगोमा घिउ थप्ने भन्छ नि पुरानो होइन भाषाले भन्दाखेरि।
कतिपय शब्दले पनि पीडा थप्छ नि त।
त्यसैले दुःख परेको बेलामा, पीडा भएको बेलामा, आपद विपदको बेलामा संयम र धैर्यता भन्ने कुरा साह्रै कहिले गुमाउनु हुँदैन भन्छु म।
हो
त्यो भनेको शब्दले चाहिँ नि निस्किन्छ कि, शब्द संयम भयो भने शब्द सही शैली होइन, र मान्छेलाई चाहिँ नि पीडामा मलम लाउने भन्छ नि, त्यस्तो ढङ्गले भयो भने त मान्छेलाई के भन्दाखेरि मलाई मात्रै पर्या होइन रहेछ नि त, यो त सबैलाई परेको छ, दुनियाँलाई परेको छ, यता बित्या छ उता बित्या छ, मान्छेलाई बेहाल भएको छ, आफ्नो दुःख कष्ट गरेर बनाएको घर सिँगै लगेको छ, अब वस्तुहरू भाउहरू लगेका छन्, डाँडाकाँडै सिद्धिएको छ होइन।
हजुर। ओ हो हो।
अब करोडौँ नि सम्पत्ति, अब मान्छेको क्षति त भएको छ भने अब सम्पत्तिको क्षति त कुरा भएन होइन, त्यो त बनाउन सकिन्छ नि त, हो नि त, हो नि त।
क्षति भएको छ हजुर। मान्छे छ भौतिकको त के कुरा गर्नु। हजुर हजुर हजुर। मान्छे हामीले बचाउन सकिने सबभन्दा दुःख त त्यहाँ छ नि। हेर्नुहोस् त कतिको बिचल्ली भएको छ, सानो बच्चादेखि वृद्ध आमा बुवाको हेर्नु त काली लाग्दो छ।
अब त्यस्तो खालको हो नि त। अब मैले अघि भने नि, अब हामीले यो यस्तो दुःख कष्टको कुरा यसो गरेन उसो गरेन भन्ने कुरा मात्रै भन्दा पनि सीताजी अब हामीले कसरी छलफल गर्नु राम्रो हुन्छ भन्दाखेरि नि, कतै हामीले विकासको नामबाट होइन, देशलाई बनाउने नामबाट, बाटो खन्ने नामबाट, अनि चाहिँ नि यो चाहिँ नि खोलालाई चाहिँ नि व्यवस्थित गर्ने नामबाट होइन, आवासलाई चाहिँ नि खोलातिर लगेर चाहिँ छेउछेउमा राख्ने चाहिँ जुन खालको छ नि त बस्ने, यो अनेकौँ नामबाट चाहिँ नि कतै हामीले चाहिँ नि गलत नीतिहरू अपनाएको त छैन, गलत व्यवस्थापन त गरिराखेको छैन भन्ने कुरा अब त्यो कोणबाट छलफल गर्नुपर्छ।
हो
मैले कहिलेकाहीँ चाहिँ नि मलाई चाहिँ नि यसो डाँडाकाँडा जाँदाखेरि नि मैले अब त्यसरी पनि नहेरौँ, विकासले विपरीत विकास त हुनैपर्छ, तर विपत्ति विकास गरिरहँदाखेरि कहाँ कहाँ के विपत्ति आउन सक्छ, के अप्ठ्यारो आउन सक्छ, कहाँ अनुकूल छ, कहाँ प्रतिकूल छ, त्यो सबै भौगोलिक स्थिति होइन, त्यहाँको संरचना, त्यहाँको अवस्था सबै चाहिँ अध्ययन गर्नु जरुरी छ।
विकासले विपत्ति ल्यायो।
विज्ञहरू छन् नि त, मैले बारम्बार विज्ञहरू कुरा गरिरहेको छु, हामी सबै विज्ञ त हुँदैनौँ नि त।
ओ विज्ञ त काम नलाग्ने भएर टोकरीमा बसेका छन्, हेर्नुहोस् त।
अनि विज्ञहरूलाई ल्याएर चाहिँ नि ल अब भूगोल विज्ञहरू छन्, अनेकौँ विज्ञहरू छन् नि त, उहाँहरूसँग बसेर छलफल गरेको भए त होइन। अब हामीले चाहिँ नि विकासकै योजना पनि है म भन्दैछु, अब जहाँसुकै डोजर कुद्या छ साँच्ची नै भन्दाखेरि है, अब त्यो विकास विरोधी भयो भनेर चाहिँ नि अब टिप्पणी नगर्नु होला, तर डोजर कहाँ कुदाउने, कहाँ बाटो लाने होइन, कहाँसम्म लाने, कतिसम्म लाने, त्यो चाहिँ नि लगिराख्दाखेरि त्यो ठाउँको चाहिँ त्यो भूगोलको त्यो चाहिँ नि होइन ठाउँको स्थिति के छ त, कति कमजोर छ कि बलियो छ कि कस्तो छ त प्रकृति होइन, त्यो चाहिँ डाँडा काँडा सबै भनौँ। त्यस्तै चाहिँ नि खोलाको तिरमा बसिरहँदाखेरि खोलालाई मिचेपछि तपाईँले आगोलाई पनि छुनु हुँदैन, खोलालाई पनि छुनु हुँदैन भनेर हाम्रो आमाहरूले होइन आगो र पानीसँग चाहिँ नि नखेल्नु नछुनु भन्ने कुरा नि वास्तवमा चाहिँ नि कुरा ठिक हो नि त होइन।
नजुत्नु, नखेल्नु होइन।
अब पानी बग्नु, खोला बग्नु पर्ने ठाउँमा अनि मान्छे बस्न थालिसकेपछि होला के होइन, अब बस्यो नि, अब खोलालाई साँघुरो बनाइदियो होइन, अनि त्यहाँ चाहिँ डाँडा काँडा त्यहाँ वरपर चाहिँ नि बस्ती बसायो।
खोलामा घर पस्यो, हेर्नुहोस् त।
त्यसो भएको हुनाले त्यसबारेमा पनि अब छलफल चलाउनु पर्ने हो कि सोच्नुपर्छ भन्ने हो कि होइन, पर्छ नै भन्ने कुराहरू।
ओ हो, होइन, जस्तो कि यसका पछाडिका कारण के हो? जब कि हामी अप्ठ्यारोमा परेका छौँ नि, यो आपत्ति के कसरी आइलाग्यो, हाम्रै केही कमी कमजोरी हो कि मानवीय त्रुटिहरू हुन सक्छन्, त्यो विषयमा छलफल गर्नु पर्यो।
अब तपाईँले अघि अहिले भन्नुभएको जस्तै नि अब यो विपद अब अहिले कम हुँदै गएको छ नि त, मान्छेको पीडा पनि बिस्तारै चाहिँ नि अब पीडा मात्रै सम्झेर त भएन होइन, त्यो सबै बिर्सिँदै जान्छन्, व्यवस्थापन गर्दै जान्छन् होइन।
हजुर, बिर्सिनु त पर्छ।
तर चाहिँ नि अब सबै बिर्स्यो, अब सिद्धियो, अब चाहिँ यति भयो भनेर चुपचाप बस्न थाल्यो, सरकार गम्भीर भएन, सोच विचार गरेन होइन, र विज्ञहरू सहितको चाहिँ यो किन भयो त, कसरी यस्तो भयो त भन्ने कुराहरू ठाउँ ठाउँको घटनाक्रमलाई जहाँ धेरै क्षति भएको छ, जहाँ धेरै नोक्सान भएको छ होइन, त्यो ठाउँको घटनाक्रम लगायत चाहिँ नि सबै ठाउँको बसेर छलफल गरेर एउटा चाहिँ नि मलाई लाग्छ एउटा चाहिँ ठुलो अन्तर्क्रिया गोष्ठी चाहिँ नि अलिकति गरेर निचोड निकाल्नुपर्छ भन्छु म।
अब तपाईँकै मन्त्रीज्यूले बोल्नु भएको छ 2500 अर्ब खर्बभन्दा बढी क्षति भएको छ अरे।
त्यो त साध्य हुँदैन होइन।
हेर्नुहोस् त, कसरी थेग्ने, कसरी पैसा कहाँबाट ल्याउने, कहाँ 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 कसरी कसरी गर्ने भन्ने कुरा हेर्नु त।
अब एक त चाहिँ नि अलि अभाव र अहिले चाहिँ नि कति अप्ठ्यारो छ, आर्थिक स्थिति डामाडोल छ होइन, मन्दी भएको देश छ, मान्छेले दुःख कष्ट गरेर बाँच्नु परेको स्थिति छ होइन।
हेर्नुहोस् त, आर्थिक मन्दी नै छ। ओ हो,
त्यसैले हामीले भन्दैछौँ अहिले पनि यो विपद आइरहेछ, मान्छेलाई दुःख परिरहेछ, यही बेला चाहिँ नि हामीले चाहिँ नि अलिकति चाहिँ नि मल मलाइजा गरेर अलिकति चाहिँ नि होइन, बजार भाउ हेर्नुहोस् न अहिले होइन, ठेकिन सक्नु छ, मान्छेलाई बाँच्नु कठिन भइरहेछ, कहाँ त्यही त छोइसक्नु छैन होइन।
चाक्ली महँगी बढाएको छ तरकारी, हेर्नु त टमाटर 150 रे।
अनि यही बेला चाहिँ नि भनौँ न मान्छेलाई मैले भने मानवीय भावना कतै चाहिँ नि हाम्रो कमजोर हुँदै गएको होइन भन्ने लाग्छ कि एउटै बस्तीमा बस्नुपर्छ, एउटै देशमा बस्नुपर्छ, एउटै संरचनामा बस्नुपर्छ, अनि हामीले एकले अर्कालाई माया गर्ने सिकेन भने नि देश बन्छ कसरी?
हो हो
त्यसो भएको हुनाले चाहिँ नि यस्तो बेलामा त एकले अर्कालाई सहयोग गर्ने हो नि त, माया देखाउने हो नि त, सेवा देखाउने हो नि त, लुट्ने होइन, कमजोर देखाउने होइन, मान्छेलाई चाहिँ पीडा दिने झन् पीडा दिने होइन भन्छु होइन।
हो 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 हो। अहिले त
मैले भने दसैँ चाड त कतिले मनाउन पाउने हो, कतिले मनाउन नपाउने हो।
हेर्नुहोस् त,
अहिले एउटा बच्चाको पनि भाइरल भएछ, यो दसैँ तिहारले हामीलाई पीडा दिइरहेछ, हामी त टुहुरा केटाकेटी भनेर होइन भनिरहेछन्।
अँ
अब एकातिर महँगो त्यस्तो छ होइन, यातायात त्यस्तो छ, त्यसो भएको हुनाले चाहिँ नि
अँ अँ अब सडक गुड्दैन, उडेर जानलाई पैसा कति तिर्नुपर्ने हेर्नुहोस् त।
अब कहाँ पाउनु उडेर जाने पैसा, त्यो पैसा जोगाउ गर्न सक्यो भने त मान्छेलाई थोरै भए पनि त 2-4 दिन त पुग्ला नि त होइन, पुग्छ नि त होइन।
दुई चार दिन एकै महिना थेग्न सक्छ नि, खर्चलाई कन्ट्रोल गर्यो भने।
त्यसो भएको हुनाले मैले भने नि अब यो सबै कुराहरू हेरिरहँदाखेरि नि वास्तवमा चाहिँ नि मैले त कोभिडदेखि पनि भनेको के, कोभिडदेखि पनि यो कोभिड पनि त्यसै आएको होइन होइन।
अच्छा,
मान्छेको बिचमा मान्छेले मान्छेलाई गरिने व्यवहारहरू होइन, मान्छेले मान्छेलाई चाहिँ हेरिने व्यवहारहरू होइन, अनि चाहिँ नि त्यो प्रकृतिलाई चाहिँ अन्याय गर्ने, हेप्ने, ठगिने होइन, यो सबै कुराले गर्दाखेरि नै यो अनेकौँ महामारीदेखि लिएर होइन यस्तो प्राकृतिक प्रकोपदेखि लिएर अनेकौँ आइरहेछ।
हेप्ने के प्रकृतिलाई हामीले हेप्यौँ चेप्यौँ के ठग्यौँ नि। हेर्नु, बागमती खोलादेखि लिएर विष्णुमती खोलादेखि लिएर यहाँ त स्थानीय लोकल बासिन्दा हुनुहुन्छ, भन्नुहोस् त 33को स्वरूप कस्तो थियो?
अब सांस्कृतिक स्थलहरू त कुरै छोडौँ होइन, अब चाहिँ नि त्यो जम्मै चाहिँ नि अस्तव्यस्तै भएको छ, गुठीहरू भएको छ।
हजुर। गुठीहरू होइन, स्थलहरू।
अब चाहिँ नि त्यो दक्षिणकाली भन्छ नि उताको होइन, सबै अस्तव्यस्त भएको छन्।
हजुर। ओ हो।
त्यो त छँदैछ के, त्यो पुनः संरचना गर्ने, त्यसलाई व्यवस्थित गर्ने को लागि त स्थानीय निकाय त अब योजनाबद्ध ढङ्गले राख्नुपर्छ। स्थानीय सरकार होइन, प्रदेश सरकार छ, अब जवाफदेही चाहिँ प्रदेश सरकार पनि बन्नुपर्छ, स्थानीय निकाय बन्नुपर्छ, केन्द्र सरकार, यो तिनटै सरकार जोडेर मिलेर अब योजनाबद्ध ढङ्गले, जथाभावी होइन है, योजनाबद्ध ढङ्गले अब चाहिँ पुनः संरचनामा कसरी लाग्ने त भन्ने कुरा सोच्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर। हजुर।
अब यो सोच प्रष्ट भएन।
अब सरकार लागिसक्यो हो, सरकार भिडिसक्यो, सरकारले हामी दौडा दौड गरिरहेछौँ यो विपत्तिलाई समाधान गर्नको लागि।
अब अहिले यस्तो छ, अहिले यस्तो छ होइन, अहिले कस्तोमा छ भन्दाखेरि नि, अहिले नै चाहिँ नि अब कति दिन भएर होइन यो समस्या अहिले चाहिँ नि राहतको कुरा भइरहेछ होइन, मर्मत सम्भारको मात्रै भन्छु म, पुनर्निर्माणको कुराहरू छोडिदिनुहोस् अहिले होइन।
हजुर। ओ हो हो
अहिले चाहिँ नि अब मान्छेलाई यसो अलिकति टालटुल गरेर भए पनि बाटो बनायो भने चाहिँ जान सक्छ कि होइन, सानोतिनो चाहिँ बाँसकै भए पनि चाहिँ नि होइन, अब जोडेर चाहिँ बनायो भने चाहिँ त्यो ठाउँबाट खोला तर्न सकिन्छ कि होइन भनेर चाहिँ नि अब त्यस्तो काममा लागेको छ।
ओ हो हो। हजुर। हो। अहिले बिपी राजमार्गमा 300 गाडीहरू अलपत्र परेर बसेका छन्, हेर्नुहोस् त।
र हो नि त, अब त्यो बेला कहिले अब सोचेको थिएन होइन, एकैचोटि त्यस्तो आइपऱ्यो।
7-8 दिनदेखिबाट ड्राइभरहरू हिजोबाट हिँडेरै घर जाने भने हिँडिसके, त्यो अवस्था पनि आएको छ।
अब अस्ति हिँडेरै चाहिँ नि कति काठमाडौँ आइपुग्नु भयो होइन।
ओ हो। हजुर।
त्यो दृश्य देखिरहँदाखेरि मैले भने नि कोभिडलाई सम्झेँ कि खाइ नखाइ भोकै राति राति बास बसेर होइन जुन आइराखेको।
हो हो।
अब मान्छे एउटा आँट चाहिँ नि, म नेपाली नागरिकलाई चाहिँ नि म चाहिँ नि साह्रै धन्यवाद पनि दिन चाहन्छु होइन। कस्तो भन्दाखेरि पीडा, एउटा पीडा सहन सक्ने नि त्यो क्षमता चाहिँ नि वास्तवमा चाहिँ विकास गरिरहेको छ भन्छु म। जति दुःख गरे पनि होइन, अब बाध्यता पनि हो त्यो, किन भन्दाखेरि हिँडेको छ, खाएको छैन, बकबकै होइन, यति यति डुबाएर चाहिँ हिलोमा खुट्टा गाडेर होइन गइराखेका छन्, रात भनेको छैन, दिन भनेको छैन होइन।
ओ हो। ओ हो हो हो। हजुर।
तर पनि एउटा अनुहारमा नि हँसिलोपन त्यो देखिन्छ के, दुःखसँग पनि भिज्न सक्ने, जुझ्न सक्ने त्यो क्षमता चाहिँ नि नेपालीहरूमा छ।
ओ हो हो हो। हजुर हजुर।
त्यसैले यो क्षमता, यो खुबीलाई चाहिँ नि हामीले देशको निर्माणमा चाहिँ नि लगाउनुपर्छ।
हजुर हजुर।
यो मान्छेको मेहनतलाई नि, मान्छेको चाहिँ नि जुन चाहिँ भावनालाई नि भन्ने चाहिँ नि मलाई लाग्छ।
हो।
अब त्यसो भएको हुनाले अहिले नै चाहिँ नि पुनः संरचना पुनर्निर्माणको कुरा म गर्दिनँ। त्यो गर्नको लागि पनि सीताजी, त्यो गर्नको लागि पनि त्यो मनपरी ढङ्गले अब नगरौँ भन्छु म होइन।
पछि त्यो त पछि। अँ अँ
गर्नको लागि पनि कसरी गर्ने त, के गरेर गर्ने त भनेर बसेर छलफल गरेर योजना बनाएर गर्नुपर्छ।
अँ
फेरि पनि चाहिँ नि त्यही चाहिँ नि बनाएकोबाट आफूलाई अप्ठ्यारो नहोस्।
अँ
दोस्रो भनेको चाहिँ नि अब मर्मत सम्भार चाहिँ नि एकदम रफ्तारमा जति सकिन्छ सहज बनाउने कि थोरै सहज बनाउने सम्भारमा चाहिँ नि अब गइ पनि राखेको छ।
ओ हो।
अब सेना परिचालन भएको छ, सुरक्षा निकायहरू सबै त परिचालन भएको छ, अब राहतमा पनि लाग्नु भएको छ।
हो, जानु भएको छ उहाँहरू पनि।
अनि यो अब विपदको बेलामा चाहिँ नि होइन सुरक्षाको दिने सवालमा उहाँहरूलाई त्यहाँबाट बचाउने सवालमा पनि लागेको छ। नागरिक आफै पनि नागरिकको त आइरहेछ नि त, हाम फालेरै पनि बरु आफ्नो ज्यानको महत्त्व त्यो राखेन, हाम फालेर भए पनि बचाएको स्थिति छन् होइन।
ओ हो हो। ओ बचाएका छन् कतिले, हेर्नुहोस् न होइन।
यो सबै कुराहरू देख्छु। त्यसैले यो सबै चाहिँ नि गर्नेहरूलाई त विपदको बेलामा यसरी सेवा गर्नेहरूलाई त हामीले सलाम भन्नै पर्छ होइन, उहाँलाई अभिवादन गर्नै पर्छ, बचाउनु भएको छ।
3-4 जनाको ज्यान बचाउनु भयो सरकारले, माया मारेको होइन, हेर्नुहोस् त ज्यानलाई पनि।
अनि त त्यो आँट, त्यो साहस चाहिँ नि जीवित, त्यो जीवित होस् कि सबैमा जीवित होस् है।
सबै नेपालीमा विकास होस् के। अँ अँ अँ
र मानवीय भावना जुन भन्यो नि, आफ्नो ज्यानलाई छोडेर चाहिँ नि हाम फालेर चाहिँ बचाउन जानु भने त त्यो त उच्च मानवीय भावना भन्छु म होइन।
हेर्नुहोस् त, म मर्छु बरु होइन, त्यो हिसाबले।
होइन, त्यस्तो हो नि त। त्यसो भएको हुनाले यो भावना चाहिँ नि जरुरी छ है। आपद विपद फेरि पनि आउँछ है, यो रोकेका छैन हो नि त,
आउँछ, हामीले पहिले पनि बेहोऱ्यौँ, अहिले पनि आउँछ। भूकम्प कति ठाउँमा आइरहेछ होइन, विश्वले बेहोरेको छ यस्ता होइन त।
आइरहेछन् फेरि। किन भन्दाखेरि हाम्रो धरातलाई आइरहेछ, त्यसले मान्छे कति 200 भन्दा चाहन्छन् मान्छे चाहिँ नि बेपत्ता पारेका छ, मारेका छन् होइन।
अमेरिकामा हेलन भने आँधी आइरहेछ होइन, हेर्नुहोस् त, मरिरहेछ।
त्यसो भएको हुनाले हो नि त, त्यसो भएको हुनाले पनि यो प्राकृतिक प्रकोप, विपत्ति, आपद भन्ने कुरा चाहिँ नि एकचोटि आएर चाहिँ सिद्धिने होइन, यो निरन्तर आइराख्ने कुरा हो।
अन्य देशमा पनि आछ।
अनेकौँ कारणहरू यसमा होला भन्छु म, हामी विज्ञ त होइन, तर यसो त अध्ययन बुझिरहँदाखेरि होइन,
हजुर। अनुभव पनि छ नि त तपाईँले त धेरै भूकम्पदेखि लिएर धेरै।
सुनिरहँदाखेरि त्यस्तो देख्छु म होइन।
हजुर।
अहिले चाहिँ नि अब प्रकृति होइन, अलिकति जलवायु परिवर्तन भन्छौँ नि हामीले, जलवायु परिवर्तनले पनि धेरै असरहरू गर्दै पृथ्वीलाई नै असर गर्दै आएको छ। त्यसमा पनि हामी जस्तो साना मुलुकहरू, धेरै साना मुलुकहरूलाई त्यसले चाहिँ यति असर परेको छ, यति असर परेको छ होइन, ठुला राष्ट्रहरूको अनेकौँ कारणले गर्दाखेरि। त्यसो भएको हुनाले चाहिँ नि अब हामीले एउटै मात्रै हामी चाहिँ नि टिक्ने, बस्ने, जोग्ने एउटै मात्रै एउटा आधार भनेको, मैले कोभिडको बेलामा पनि एउटा कविता लेखेको थिएँ कि, अनि अहिले अब सबै कण्ठ त छैन होइन।
ए हजुर, सुनाउनुहोस् न, छ भने सुनौ। होइन, जति आउँछ त्यति सुनाइदिनुहोस्, किनकि हामीलाई त्यो सङ्कटमा के कुरा आउँछ नि त, त्यसले कसले मद्दत।
अनि अब मानवीय भावना विकास नगरिकन हामी पृथ्वीमा जोगिन सक्दैनौँ है, हामी बस्न सक्दैनौँ।
हजुर। हजुर।
र एकले अर्कालाई माया गरेन, सेवा गरेन, सहयोग गरेन भने क्रमशः हामी एउटा एउटा गरी सिद्धिने पनि हो कि होइन, सकिने पनि हो।
हो।
यो भावले चाहिँ नि त्यो गरेको छ कि।
एकतामै शक्ति हुन्छ, एकता नै ठुलो बल हो।
त्यसैले एकतामा बल र शक्ति मात्र होइन, एकतामा चाहिँ नि पुनर्निर्माणको शक्ति होइन, र प्रकृतिसँग चाहिँ नि जुझ्न सक्ने त्यो क्षमता प्रकट गर्छ र प्रकृतिलाई ठाउँमा ठाउँमा राख्ने सक्ने पनि क्षमता विकास गर्छ।
जुझ्न सक्ने। हजुर।
त्यसो भएको हुनाले मानवीय स्रोत भन्ने कुरा, मानवीय दिमाग भन्ने कुरा, मानवीय चाहिँ नि होइन इच्छा शक्ति भन्ने कुरा यो चान्चुने कुनैसँग तुलना गर्न सकिन्न कि। तर मानव नै स्वार्थी भयो, मानवीय भावना नै भएन, मानवीय चाहिँ एक्लै अर्कालाई सिद्ध्याउने होइन, कमजोर बनाउने हो भने त अनि प्रकृति
हो हो। होइन, मान्छे मरोस् कि बाँचोस् मतलब गर्न छोडे क्या यहाँ त। हेर्नुहोस् त, त्यो सद्भाव
होइन। यो त मलाई के लाग्छ होइन, तपाईँले कसरी होइन, तपाईँले कसरी सोच्नु भएको छ, यति बेला जे नहुनु पर्ने त्यो अमानवीय भन्छु म के, जे नहुनु पर्ने त्यो भावना विकास भइराखेको छ मान्छेहरूमा।
मलामीमा हेर्नुहोस् न अहिले त कस्तो। हजुर।
मान्छे भने त सबभन्दा उच्च प्राणी होइन, सबभन्दा सचेत प्राणी, सबभन्दा संवेदनशील प्राणी भन्छौँ नि हामीले होइन, सबभन्दा चाहिँ योग्य र क्षमता भएको प्राणी भन्छौँ।
हजुर। ओ हो हो।
तर त्यही मान्छेहरू स्वार्थीमा परिणत भएको छ, व्यक्तिगत स्वार्थमा परिणत भएको छ होइन, गलत स्वार्थमा परिणत भएको छ र आफ्नो स्वार्थको लागि कुनै पनि बाँकी नराख्ने, जे पनि गर्ने।
ओहो।
अहिले घटनाक्रमहरू देखेछौँ नि त होइन, मान्छे मार्नेदेखि लिएर मान्छेले मान्छेलाई मार्ने अनेकौँ घटनाक्रमहरू देखाएर मार्ने होइन।
ओ हो हो। बाउले छोरा मार्ने, छोराले बाउ मार्ने, हेर्नुहोस् त क्रूर घटनाहरू।
तपाईँले अहिले काभ्रेको घटना देखिरहेछौँ, विभिन्न समाजमा घटना घटिराखेको अवस्था छ।
लोभ लाभमा फसेर हेर्नुहोस् त।
यो अमानवीय चाहिँ नि घटनाक्रमहरू नि बढ्दै पनि गएको छ। यो हाम्रो चाहिँ नि यो यसले हामीलाई चाहिँ नि प्रकृतिसँग लड्ने क्षमता त विकास गर्दैन नै होइन, यसले हामीलाई चाहिँ नि हामी आफै आफै पनि यसले चाहिँ नष्ट गर्छ भन्छु म।
हो हो हो।
त्यसो भएको हुनाले विश्व बनाउने हो भने होइन, विश्व बनाउने हो भने, नेपाल बनाउने हो भने, आफ्नो देश बनाउने हो भने त्यो देशभित्रको मानवको शक्तिलाई, मानवीय भावनालाई विकास गर्न जरुरी छ भन्छु म।
जस्तो मुखमा राम राम बगलीमा छुरा भन्छ, मुखले चाहिँ एकदमै मिठो बोल्ने, तर मनमा त त्यो छैन, फेरि नियत खराब छ भने त केही पनि हुँदैन नि त।
हो नि, हो नि। अब होइन, अहिले त हो नि त, अहिले चाहिँ नि अब तपाईँले अहिले एकदम ताजा ताजा घटनाक्रमहरू आइरहेछ नि त।
नारा मात्रै अत्यन्तै राम्रो लगाएर भएन नि त।
यो बिचमा त कति मान्छे मारेको छ, मारेर फ्रिजमा हालिदिएको छ, अनेकौँ गरेको छ होइन, देशहरू गरेका छन्।
हो हो। अहिले विश्वका केही देशहरू हेर्नु त, हिजबुल्लाहरू पुरै
युद्ध के, अब युद्ध भनौँ न, युद्ध लडिराखेको देशमा हेर्छु म, बाल बच्चाहरू अलपत्र अस्तव्यस्त होइन, अब त्यो हुर्किनै नपाउने
क्या सानो नानीहरू पनि माटोसँग काम गर्नु परेको छ, बेल्चा चलाउनु परेको, दर्दनाक कुपोषणको हुनु परेको छ।
अनि खरिया छ होइन।
हेर्नुहोस् त कति मन दुख्छ है त्यो दृश्य।
अब त्यस्तो खालको, त्यसैले अब नेपालमा मात्रै होइन, विश्वमै चाहिँ नि अहिले अमानवीय होइन, आतङ्क, अमानवीय द्वन्द्व, हिंसा होइन, अरे क्रूर,
आतङ्क फैलिएको छ नि त। हिंसा है, क्रूर भन्छ नि मान्छेमा त्यो अपराध माइन्ड के, क्राइम क्राइम।
जुन कि चाहिँ नि क्राइम, जुन कि मान्छेमा हुनै नहुने कुरा होइन, होला मान्छेमा नकारात्मक कुरा हुनै हुँदैन भन्ने कुरा म भन्दिनँ, तर मान्छे यतिसम्म क्रूर चाहिँ बन्नु हुँदैन।
हजुर हजुर।
मान्छे भनेको त सबभन्दा उच्च प्राणी भनिसकेपछि, चेतनशील प्राणी भनिसकेपछि मान्छे चाहिँ नि साँच्चै नै चाहिँ नि चरित्रवान, नैतिकवान होइन, सेवाको भावना र आत्मीयता, माया भन्ने कुरा हुन्छ नि त।
ओ हो हो। हजुर।
यो विकास हुनु जरुरी छ, तब मात्रै देश बन्छ, समाज बन्छ, विश्व बन्छ, सबै बन्छ नि त।
ओ हो। हजुर हजुर।
तर आज सबै ठाउँमा हिंसात्मक भएको ठाउँमा, युद्ध लडिरहेको ठाउँमा त के को लागि युद्ध त,
यो ज्यानको त मूल्यै छैन हेर्नुहोस् त होइन।
के को लागि युद्ध त भन्दाखेरि होइन, अब स्वार्थको लागि युद्ध, व्यक्तिगत स्वार्थको लागि युद्ध, आफ्नो चाहिँ नि देशको स्वार्थको लागि युद्ध होइन, आफ्नो शासन सत्ता टेकाउनुको लागि युद्ध, अनेकौँ अनेकौँ के।
इगो इगो।
त्यसो भएको हुनाले आज चाहिँ नि यसरी विश्लेषण यसरी हेरिरहँदाखेरि यसले नै हो कि अलि डरलाग्दो चाहिँ नि घटनाक्रमहरू चाहिँ नि मान्छेले मान्छेलाई नै सिद्ध्याउने, अब प्रकृति त सिद्धिने कुरै होइन होइन, त्यो नयाँ ढङ्गले पनि अब विकास हुन्छ, तर मान्छेले मान्छेलाई सिद्ध्याउने स्थिति चाहिँ बनिराखेको छ होइन।
ओ विकसित ओ हो ओ हजुर हजुर
त्यसो भएको हुनाले हामी सचेत हुन जरुरी छ, सतर्क हुन जरुरी छ, आतङ्कित हुन जरुरी छैन। म आतङ्क अब फेरि यही देखेर चाहिँ आतङ्कित भएर चाहिँ अब मान्छेले चाहिँ आत्महत्या होइन, मान्छेलाई चाहिँ अनेकौँ हतोत्साही, मान्छेलाई चाहिँ धेरै कुराहरू छन् होइन, तर यसरी पनि जानु आवश्यक छैन।
संयमित हुनु पर्यो। हो, काटमारका कुराहरू धेरै हो।
मान्छेको जुनी भनेको एकचोटि आउँछ, त्यो जुनीलाई चाहिँ नि हामीले चाहिँ नि मानवीय सेवाको भावनाले होइन र एकताको भावनाले चाहिँ नि लान सक्यो भने त तपाईँले मलाई, मलाई तपाईँले होइन, सबैले एकले अर्कालाई चाहिँ नि त्यसरी सहयोग गरेर जान सक्यो भने त आपद विपद त आयो भने पनि त एकले अर्कालाई चाहिँ नि सहयोग हुन्छ नि त,
ओ हो, हामी सामना पनि गर्न सक्छौँ के, हामी नमिलेर हो के।
सक्छौँ। यो सामना गर्नलाई के पनि गाह्रो छैन।
हेर्नुहोस् त, एकअर्का रेस्पोन्सै गर्दैनौँ, त्यो समस्या छ के।
हो नि त।
जनप्रतिनिधिको फोन उठ्दैन विपद परेको बेलामा, मान्छे बिचलीमा परेको छ, राम्रोसँग सूचना थाहा पाउँदा पाउँदै पनि चुप लागेर बस्दै पचाएर बस्दिन्छौँ के। कतिसम्म हाम्रो घृणित बानी व्यवहारले पनि हामीलाई असर गर्यो के, त्यो हिसाबले पनि।
व्यवहार्य बनेको छ। त्यसो भएको हुनाले चाहिँ नि अब छलफल गर्न जरुरी छ।
अँ
अब चाहिँ नि हामीले चाहिँ सङ्कीर्ण मन लिएर होइन, फराकिलो मन लिएर, मेरो होइन, मेरो परिवार होइन, होइन मेरो देश मात्रै होइन, अब त विश्व मानवीय सेवाको भावना भनेको नै यति फराकिलो छ कि मानवीय सहयोग भन्ने कुरा धेरै फराकिलो ठुलो भने यो भावनाका साथ चाहिँ नि अब हामीले छलफल गर्नुपर्छ, सोच्नुपर्छ होइन, अब त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ।
अँ ओ हो अँ अँ हजुर
र सरकारमा बस्नेहरूले चाहिँ नि कम्तीमा आफ्नो देश, आफ्नो देशको नागरिकलाई बचाउनुको लागि होइन, र त्यो ढङ्गले चाहिँ योजना बनाउने, दूरदर्शी हुने भन्छौँ नि हामी, दूरदर्शी रणनीतिक योजना बनाउने होइन।
हजुर हजुर हजुर
विपद आपद विपद आइपऱ्यो भने भनौँ आगि लाग्यो भने के गर्ने त होइन, अनि त्यसपछि चाहिँ भूकम्प फेरि आयो भने के गर्ने त, कहाँ कहाँ भूकम्प आउने केन्द्रबिन्दु छ त, यो कुराहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने, यो यसमा चाहिँ नि अब हाम्रो ध्यान फोकस हुनुपर्छ, ध्यान केन्द्रित हुनुपर्छ भन्छु म होइन।
अब के गर्ने, भोलि पनि हुन सक्छ होइन। ओ हो, तयारीको साथ बस्नुपर्ने। ओ हो हो
अब अरू सबै कुरा छोडिदिनुहोस् कि होइन, सबै कुरा छोडेर चाहिँ नि आम नागरिकलाई बचाउने, देशलाई बचाउने होइन भनेर चाहिँ नि यसरी जोगिन सक्यो भने सबैको हात साथ चाहिँ मिल्छ भन्ने चाहिँ मलाई लाग्दछ।
ओ हो हो, बचौँ र बाँचौँ भन्ने अभियानमा जुट्नु पर्यो हामी सबैजना। अब यो प्रकारको भावना यो सरकारले विकास गर्न सक्ला त? सरकारकै दायित्व यो फेरि होइन।
सक्छ होइन,
सबैलाई हामी नेपाली हौँ होइन, हाम्रो देश नेपाल हो, हामी सबै मिल्नुपर्छ भन्ने खालको सद्भावको।
यस्तो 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 चाहिँ यो चाहिँ नि भावना तपाईँले नि अब तपाईँले विकास गरेर मात्रै पुग्दैन, मैले विकास गरेर मात्रै पुग्दैन, हामीले त विकास गर्नुपर्छ नै, तर गरौँला, तर
हजुर, तर फैलाउनु पर्यो नि देशव्यापी रूपमा।
त्यसले ओगट्ने चाहिँ सानो हुन्छ। तर सरकारमा बस्ने, तिनै तहको सरकारमा बस्नेहरूले यो भावनाका साथ, यो नीतिका साथ, यो फराकिलो मनका साथ होइन, मैले भने नि मात्रै अब चाहिँ मेरो र मेरो परिवार होइन के, र देशै बनाउने, समाजै बनाउने, सिङ्गो नागरिकलाई बचाउने हिसाबले अनेकौँ आउने आपद विपदलाई चाहिँ नि पूर्व तयारीका साथ अहिलेदेखि चाहिँ नि विज्ञसँग छलफल गरेर त्यो योजनाका साथ जाने हो भने अब आउने चाहिँ नि क्षति चाहिँ कम हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हजुर, हो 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 हो, होइन, विपद नियन्त्रण गर्न हामी सक्छौँ के, सफल हुन्छौँ।
र हामी गर्न नसक्ने कुरै छैन। सबभन्दा ठुलो कुरा भनेको त मान्छेको चाहिँ शक्ति भन्छु नि म त, मान्छेको चेतना भन्छु म के, मानवीय एकता भन्छु।
हजुर,
सबभन्दा ठुलो त्यो पैसाले पनि कमाउन सकिन्न के।
हो हो
मसँग करोडौँ पैसा छ भनेर तपाईँले चाहिँ नि जतिसुकै मन त्यो गरे पनि त्यो करोडौँ पैसा क्षणिकले बगाइदिन्छ होइन, नष्ट गरिदिन्छ।
एकदम एकदम। हजुर,
तर तपाईँको भावना होइन यति फराकिलो भइदियो भने अनि सबै मानवीय भावनाका साथ उठ्न सक्यो भने मलाई लाग्छ त्यसले चाहिँ नि हामी सबैलाई बचाउँछ, पृथ्वीलाई बचाउँछ होइन, नेपाललाई बचाउँछ, नेपाली नागरिकलाई बचाउँछ, देशलाई बचाउँछ होइन, हामी सबै बच्छौँ नि त।
तपाईँको विचार सोचले त सधैँ रहन्छ तपाईँसँग।
हो, मैले अघि भनेको चाहिँ नि यही भावनाका साथ मैले त्यो कविता कोरोनाकै पालामा कोरोना तैँले विश्व जिते भन् ठानेको होला, किनभने ठाउँ ठाउँमा मान्छे लडिसक्यो मरिसक्यो नि, तर सक्दैन त कोरोना तैँले विश्व जित्न सक्दैन।
ओहो, हजुर।
अब मानवीय होइन भावनाहरू उठ्दैछ, मान्छेले मान्छेलाई चाहिँ नि अब सहयोग गर्दैछ, एकताको भावना विकास हुँदैछ। हो, हिजो एकता थिएन, मान्छेले मान्छेलाई चाहिँ नि होइन सिद्ध्याउने स्थिति बनेको थियो, प्रकृतिलाई ठग्ने स्थिति बनाएको थियो, प्रकृतिलाई चाहिँ होइन त्यो गरेको थियो। तर अब कोरोना मान्छेमा होइन यो चाहिँ विपदले गर्दाखेरि, यो चाहिँ आपद विपदले गर्दा अब मान्छेमा एकताको भावना विकास हुँदैछ। त्यसैले तैँले विश्व जित्न सक्दैन भनेर चाहिँ नि यस्तै भावनाका साथ मैले साह्रै पीडा भएपछि लेखेको थिएँ कि।
कतिको सन्देश गयो यो भावनाको, यो कविताको?
मैले अलिअलि पठाएको थिएँ, अलिअलि पठाएको थिएँ।
ए हजुर हजुर।
त्यसरी अहिले पनि मलाई कस्तो लाग्छ भने नि, किन मान्छे भएर जन्मिसकेपछि किन मानवीय भावना ह्रास हुन्छ? यो त स्वार्थकै कारणले हो नि त, होइन, लोभको कारणले हो नि त।
हो हो।
आखिरमा मर्नुपर्ने भन्छु नि त, एक दिन मर्नुपर्छ भने त्यो मर्नुपर्ने ज्यानलाई चाहिँ नि कति चाहिँ नि आफ्नो स्वार्थमा चाहिँ नि घुमाइराख्ने, खेलाइराख्ने भन्छु म के।
ओ खेलाउन भनौँ न, घुमाएर। ओ
सेवा गर न बाबा, केही सहयोग गर न, होइन, केही चाहिँ नि नयाँ विचार, एकताको विचारबाट चाहिँ नि केही गर न भन्छु, लेख न।
हो हो। इतिहासको पानामा नाम लेख न, हाम्रा पुर्खाले नाम लेखेर जानु भएको छ।
अनि होइन
त्यो प्रेरणा त हामीसँग हुनुपर्ने, त्यो ब्लड हामीसँग हुनुपर्ने हो नि त।
हो नि त, अहिले त अहिले प्राप्त नहोला त्यो, तर हाम्रो देशको इतिहास त गौरवपूर्ण छ नि त, होइन, त्यो इतिहासको पाना त थपिन्छ नि, गौरवपूर्ण इतिहासको पाना थपिन्न।
हेर्नुहोस् त। अँ हो हो हो। आज हामी पुर्खाको नाम किन लिन्छौँ त, हेर्नुहोस् त।
अनि त्यसो भएको हुनाले चाहिँ नि सुस्मिताजी, अब यो चाहिँ नि एकदमै साँच्चै नै संवेदनशील कुरा हो, साँच्चै नै गम्भीर कुरा हो, होइन।
होइन, हामी त एकदमै यो कस्तो भने प्राकृतिक विपत्ति त आउँछ जान्छ, फेरि पनि आउला, तर हाम्रो व्यवहार, आनी बानी, सोच विचारमै यति सङ्कट आयो नि, हराउँदै गयो के।
होइन, मैले भने नि आफ्नो स्वार्थको लागि चाहिँ मैले भने एक त
हिजो मर्दा पर्दा हामी काम लाग्थ्यौँ भने आज काम लाग्न छोड्यौँ के। त्यसमा पनि हिसाब किताब हुन थाल्यो, बिजनेस हुन थाल्यो के।
हो नि त, अब मान्छे मरेपछिको अनि हिसाब किताब जोड्न थाल्ने होइन।
हेर्नुहोस् त। अँ हेर्नु त, लासको मूल्य तोक्ने, मान्छेको मूल्य तोक्ने, त्यहाँसम्म पुग्यौँ कि हामी।
अब यो अब यस्तो त्यसो भएको हुनाले चाहिँ नि मैले अघि भने नि साह्रै अमानवीय होइन, यो ढङ्गले नेपाल अगाडि बढ्नु हुँदैन।
हजुर।
नेपाल त फेरि चाहिँ नि बुद्धको देश पनि हो नि त, होइन।
हो हो। हजुर
बुद्धको चाहिँ नि जुन भावना छ, विचार छ, दर्शन छ, होइन, निर्देशन छ भनौँ, त्यसले त हामीलाई चाहिँ नि एउटा मानवीय भावना त सिकाएको छ नि त, विश्वमा सन्देश दिइराखेको छ नि त।
हजुर। हो हो।
अनि हाम्रै मुलुकमा जन्मिएको चाहिँ नि बुद्धको सन्देश हामीले पालन गर्न नसक्ने होइन। र त्यति मात्रै होइन, अब मैले भने नि अब अनेकौँ चाहिँ नि अब धर्मले पनि, विभिन्न धर्मले पनि त सेवाको भावना त सिकाउँछ नै नि, सिकाइराखेकै छ नि।
हो हो हो।
तर हामीले चाहिँ नि त्यसलाई चाहिँ नि मूर्तिको रूपबाट पूजा गर्छौँ, तर साँच्चै नै सेवा गर्ने बेलामा होइन, सहयोग गर्ने बेलामा हामी पछि अट्छौँ।
हजुर।
यो खालको गर्नु हुँदैन है।
होइन, मन्दिरमा गएर 1000 रुपियाँ चढाउनु भन्दा जसले खाना पाएको छ उसलाई दियो भने त उसको जीवन धानिन्छ नि।
त्यो त गजब भइगयो नि त, त्यो
हो, मानव सेवा गर्न सिकौँ के। हामीले मूर्तिलाई पूजा गरेर मात्र धर्म प्राप्ति हुँदैन नि त।
होइन नि त। यो त अब मन्य भनौँ न, धर्म कर्म गर्नेहरूलाई चाहिँ नि फेरि यसरी चाहिँ नि पनि नलगाउने परम्परागत कुरा हो होइन।
आरोप लगाएको होइन, तर पनि आस्था हुन सक्छ।
तर के त भन्दाखेरि नि मैले भने नि, तपाईँले अघि भन्नुभयो नि त, मान्छे जीवित छ, हामीले जुन मूर्तिलाई पूजा गर्छौँ निर्जीव छ नि त होइन।
निर्जीव छ।
जीवितलाई गर्ने कि निर्जीवलाई गर्ने? ठिक छ, दर्शन, सिद्धान्त, विचार, भावना भन्ने कुरा त जोडेरै जान्छ, त्यो व्यवहारको कुरा हो कि होइन। तपाईँले एउटा मान्छे आपद विपदमा परेको, दुःख कष्टमा परेको मान्छेलाई जीवित गर्न सक्यो, सेवा गर्न सक्यो, सहयोग गर्न सक्यो भने त्यो जस्तो चाहिँ नि ठुलो धर्म के पनि हुँदैन
हजुर। पुण्य केही पनि हुँदैन। जस्तो कोहीले आपदमा पर्नु भयो, कोही घर जान पाउनु भएको छ भने तपाईँले 500 रुपियाँ, 100 रुपियाँ तपाईँले सहयोग गर्नुभयो भने त्यो त पुण्य कमाउनु भयो नि त।
हो नि त, हो नि त।
दान गरे बराबरी हो नि त।
दान गर्ने त फेरि हाम्रो चाहिँ परम्परा पनि छ नि त होइन।
म छ। हजुर।
अब दान दिने अनि मान्छेलाई चाहिँ नि त्यो भावना मरेको पनि छैन, त्यो भावना चाहिँ नि अब खतमै भयो भन्ने कुरा पनि होइन, तर त्यसलाई चाहिँ नि टिकाउनु पर्यो, अझै विकास गर्नु पर्यो, अझै मानवीय सेवामा परिणत गर्नु पर्यो होइन।
हजुर हजुर।
र दुःख कष्ट परेको मानवलाई चाहिँ नि जगाउनुको लागि, बचाउनुको लागि त्यो भावना विकास गर्नु पर्यो।
हजुर।
त्यो अलिक अभाव भयो कि अथवा अभाव हुँदै गयो कि भन्ने कुरा मात्रै चाहिँ नि मलाई लाग्छ हाम्रो छलफल चाहिँ त्यही होला जस्तो लाग्छ मलाई।
जस्तो कि अब मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँ आइसकेपछि अब तदारुकता त देखाउनु भएको छ उहाँले, अब तपाईँहरू नआत्तिनुहोस्, म आइसकेँ, म छु, गर्छु भन्नुभएको छ। हामीले सरकारलाई विश्वास गर्नैपर्छ, किनकि हाम्रो साथमा सरकार छ नि त होइन, सरकारले बने पनि छ, दुःख सुखमा साथ दिन्छु भनेको छ। कहीँ कतै मन्त्रीहरूको हानाथाप भयो भन्ने पनि कुरा आउँछ क्या, मन्त्रीहरूको जुन प्रकारको त्यो तदारुकता पाइएन भन्ने कुरा पनि छ नि, के हो?
पाइएन कस्तो?
जस्तो काम गर्न सकेनन् यो विपदमा मन्त्रीहरूले।
अब यस्तो हो, अब मन्त्रीहरूको काम भनेको आफ्नो मन्त्रालयबाट जे काम गर्नुपर्ने हो त्यसैमा इमान्दारिताका साथ जवाफदेहिताका साथ काम गर्ने हो।
अँ,
कुन कुन मन्त्रालयमा विपदमा के गर्न सकिन्छ भनेर सोच्ने हो कि त्यो आफ्नो मन्त्रालयभन्दा बाहिरको कुरा चाहिँ नि सोचेर फाइदा छैन होइन।
हो, हजुर,
र सिङ्गो सरकार चाहिँ बसिरहँदाखेरि कुन कुन मन्त्रालयबाट के के काम गर्ने, जनतालाई के राहत दिने होइन। अब बाटोघाटोले बाटोघाटो सोच्नु पर्यो, स्वास्थ्यले स्वास्थ्यको कुरा सोच्नु पर्यो होइन, र यातायातले यातायातको, सुरक्षाले सुरक्षाको कुरा सोच्नु पर्यो।
हजुर, हो,
त्यो सिङ्गो चाहिँ नि सरकार नि हो नि त, मन्त्रालय भनेको त विभिन्न मन्त्रालय जोडेर यो एउटा सिङ्गो सरकार। त्यसैले आफ्नो ठाउँबाट मैले यो जवाफदेही बन्नुपर्छ, मैले यस्तो बेलामा आपद विपदको बेलामा मैले यो काम गरेर जनतालाई राहत पुर्याउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मात्रै चाहिँ नि त्यो ढङ्गले पहल गर्न सक्यो भने त ठुलो कुरा त्यही भयो नि त।
मन्त्रीहरू नै फर्काउनुपर्छ, कामै गर्न सकेन, काम लागेनन् यो विपदमा भन्ने खालको अब नेपालीहरूको अलिकति बानी पनि छ नि त, छ लागेको बानी होइन,
अब त्यो मैले भने नि अब धेरै चाहिँ नि अलि नकारात्मक रूपबाट चाहिँ नि टिका टिप्पणी गर्ने अलि बानी पनि विकास भएको छ है,
नजाउँ होइन। हो हो हो, त्यतै भन्नु खोजेको, अलिक बानी लागिसक्यो, हामी हटाउनै सक्दैनौँ के।
बानी विकास पनि भएको छ। अनि के भन्दाखेरि यस्तो भइसकेपछि सरकार टिकाउनलाई गाह्रै हुन्छ, सरकारले काम गर्नु पनि, टिकाउनु मात्रै होइन काम गर्नु पनि गाह्रो हुन्छ।
हो, गाह्रो हुन्छ, हामीले उत्साह भर्नु पर्यो, साथ दिनु पर्यो होइन।
त्यसैले मैले भने नि यस्तो बेलामा हामीले अत्यन्तै अप्ठ्यारोमा सरकार चाहिँ नि होइन अब रहेको छ। यो सरकारको काम भनेकै चाहिँ नि अब देशलाई अगाडि बढाउने, समृद्धि गर्ने, सुशासन कायम गर्ने जुन भनेका छौँ नि त, त्यसको लागि पनि साथ सहयोग सबैको चाहिन्छ।
हजुर, औ हो,
र सरकारले पनि म पहिलो कुरा त सरकारले लिन जान्नु पर्यो, सबैको सहयोग लिन जान्नु पर्यो। त्यो भनेको मलाई मन फराकिलो बनाएर मै जान्ने सुन्ने मै सबै थोक होइन, त्यो त सिद्धि हो नि, मै जान्ने सुन्ने मै मेरै होइन मै मात्रै भनेर भन्न सक्यो भने चाहिँ नि गरेर खानुहुन्न, गरेर खानुहुन्न नै भन्छु म होइन, अन्यथा नठान्नुहोस्।
औ हो, म एक्लै गर्न सक्छु भन्यो भने त त्यस्तै हो, बारे गोरुको बारे टक्का।
तर होइन यस्तो बेलामा चाहिँ मैले सबैको साथ सहयोग लिएर काम गर्नुपर्छ भनेर मन
सबैको कुरा सुन्नुपर्छ, आलोचना होइन, यो मेरो लागि सुझाव हो, मलाई नराम्रो भने होइनन्, चाहे मिडिया होस्, चाहे दर्शक होस्, चाहे नेताहरूले प्रतिक्रिया दिँदाखेरि मेरो लागि यो आलोचना होइन, यो सुझाव हो, मलाई साथ हो भनेर चाहिँ सकारात्मक दिमाग चाहिँ लिनु पर्यो क्या सबैले।
सुझाव त हो नि त, हो नि त। यस्तो बेलामा नि अनि होइन दिमाग त हुनै पर्यो, तर यस्तो बेलामा त अलिअलि आउँछ नि त होइन।
हो हो,
जति राम्रो गरे पनि नि, जति राम्रो गरे पनि यो भएन भन्ने कुरा त एउटा प्रश्न त आउँछ नि त।
आउँछ आउँछ,
त्यसमा चाहिँ आत्तिनु जरुरी छैन होइन, बरु त्यसमा चाहिँ नि कतै कमी भयो कि भनेर हेर्ने हो कि, र बरु त्यसलाई सच्याउने हो कि।
हो। अनि प्रधानमन्त्री भनेको देशको अभिभावक बुवा सरा हो देशको।
त्यसलाई आत्तिएर चाहिँ नि अनेकौँ टिका टिप्पणी गर्नु पनि जरुरी छैन।
हो
किन मैले भने नि मान्छेलाई दुःख परेको बेलामा त अलि अलिक गाली पनि आउँछ होला, आपद विपदमा चाहिँ नि गुमाइराखेको छ सबै कुराहरू होइन, सबै कुरा सिद्ध्याइराखेको छ नि त, जिन्दगीभरि चाहिँ मेहनत गरेको फल त अहिले त माटोमा मिल्या छ।
हो, हेर्नुहोस् त, हो हो, आमा बित्या छ, छोरी बित्या छ, कस्तो होला पीडा हेर्नुहोस् त।
अनि परिवारसँगै चाहिँ नि भनौँ केही पनि नभइकन चाहिँ नि भनौँ एउटा बच्चा, त्यसो भएको हुनाले चाहिँ नि यस्तो बेलामा चाहिँ नि संयम हुनु नै, धैर्यता राख्ने, संयम हुने, अनि जिम्मेवार निकायहरू त झनै हुनु पर्यो, र तपाईँ हामी पनि संयम र सन्तुलित हुनु पर्यो।
मान्छे डिप्रेसनमा जान्छ नि, हेर्नुहोस् त। सन्तुलित तरिकाले बोल्नु पनि पर्यो, संयम भएर। हो, एकदमै हजुर।
र मैले भने उच्च मानवीय भावनाका साथ माया र सहयोग र एकता हुनु पर्यो।
मिडियाले पनि नकारात्मक भन्दा पनि सकारात्मक तरिकाले हुन्छ र सहयोग हिसाब हो, एकदमै हजुर।
होइन, मिडिया त झनै हुनुपर्छ, किनभने मिडियाले त सेकेन्ड सेकेन्डमा मान्छेको दिमागलाई परिवर्तन गर्न सक्छ,
एकदमै खराब मनस्थिति छ भने उसलाई सकारात्मक कसरी ल्याउने बनाउन सक्छ नि।
बनाउन सक्छ, अनि निराश भइराखेकोलाई मान्छेलाई चाहिँ आशावादी बनाउन सक्छ होइन।
एकदमै हजुर
मिडियाको पावर भनेको नि, शक्ति भनेको नि मलाई त्यस्तो छ जस्तो लाग्छ कि।
हजुर, हो।
त्यसो भएको हुनाले तर सन्देश चाहिँ नि एकदम राम्रो, सकारात्मक होइन, मान्छेलाई चाहिँ नि मानवीय भावना विकास गर्ने गरी होइन, निराश नहुन, हतोत्साहित नहुन, अब निराश पनि नहुने, अनि शिथिल पनि नहुने, अब भनौँ न अनेकौँ जीवनदेखि थाकेर भन्छ नि त्यो पनि नहुने।
तर सही सत्य तथा निष्पक्ष भूमिका चाहिँ खेलिदिनु पर्यो। हजुर, म भन्दा पनि हामी भन्ने भावना विकास हो सबैमा।
सङ्घर्ष हो यो, यसबाट चाहिँ यो सङ्घर्षबाट हामीले जित्नुपर्छ, सिक्नु पर्यो, जित्नु पर्यो।
सिकेर हजुर, यो नै जीवन हो भन्ने कुरा बुझ्नु पर्यो होइन।
त्यो भनेको चाहिँ नि मिलेर मात्रै सक्छौँ भनेर छ नि त। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भनेर हामी ऊ बेला गीत गाउँथ्यौँ होइन। जीवनदेखि थाकेर मर्छु नभन, जीवनदेखि हारेर बस्छु नभन भनेर भन्यो भनेर हामी गीत गाउँथ्यौँ, मान्छेलाई जगाउँथ्यौँ।
हजुर,
र त्यसो जीवन त त्यो हो नि त, सधैँभरि राम्रै राम्रा कुरा मात्रै हुन्छन् भन्ने कुराहरू छैन।
तर मलम लगाउन घर घरमा जहाँ जहाँ पीडा छ त्यहाँ चाहिँ सरकार पुग्नु पर्यो। त्यो
परिवार मिल्नु पर्यो, समाज मिल्नु पर्यो, टोल मिल्नु पर्यो, गाउँ मिल्नु पर्यो होइन, र सरकार स्वयं अभिभावक हुनु पर्यो।
हजुर,
कुरा चाहिँ यो हो कि यसरी भयो भने त निराश हुनुपर्ने केही छ त?
हस्, अँ, छैन नि, किनकि चाडबाडले
छैन नि त। एक्लै अर्कालाई सहयोग गरिरहेछौँ भन्ने कुराहरू हुन्छ होइन। अब प्रकृतिले त हामीलाई त अब हामीले दोहन गरेपछि हामीले प्रकृतिलाई अलिअलि चाहिँ मिच्न थालेपछि प्रकृतिले पनि त सहँदैन नि, सहँदैन नि त।
दुःख दिइहाल्छ नि है।
त्यसैले प्रकृतिलाई मैले भने नि माया गर्दै होइन, उसलाई चाहिँ नि उसलाई पनि ठिक ठाउँमा अब राख्नै पर्यो नि, हेर्नै पर्यो नि होइन। संरक्षण गर्दै हामी अगाडि बढ्न सक्यो भने हाम्रो देश साह्रै सुन्दर छ है, साह्रै सुन्दर छ।
हामीले सुख पनि पाउँछौँ, यो प्रकारको विपत्ति दुःख पनि पाउँदैनौँ है।
सुख पाउँछौँ, दुःख पनि पाउँदैन, सुख पाउने मात्रै होइन, हाम्रो देश चाहिँ नि मलाई लाग्छ एउटा नमुना देश चाहिँ नि, सुन्दर देश चाहिँ नि मा परिणत हुन सक्छ। त्यो गर्नको लागि पनि हामीमा मानवीय भावना जरुरी छ, एकताको भावना जरुरी छ र एक्लै अर्कालाई सहयोग गर्ने भावना अत्यन्तै यो अब जुन ह्रास भएको छ नि त्यसलाई छिटो माथि उठाउने गरी चाहिँ नि हामी चाहिँ अगाडि बढ्नुपर्छ। प्रकृति अब यो चाहिँ नि जुन आपद विपदले चाहिँ नि यो हामीलाई सिकायो है, यो शिक्षा चाहिँ नि छोडेर गएको छ भन्ने चाहिँ ठान्छु म।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका उपाध्यक्ष तथा प्रभावशाली नेता हुनुहुन्थ्यो अष्टलक्ष्मी शाक्यज्यू। उहाँसँग विशेष गरी मुलुकमा जुन मनसुनी घनघोर जुन वर्षा आयो त्यो वर्षाले चाहिँ मानवीय र भौतिक क्षति पनि भइसकेको छ। यो क्षतिमा चाहिँ राज्यले आफ्नो उपस्थिति देखाइरहेको छ। यो क्षतिमा सावधानी अपनाउने, समन्वित हुने, एकले अर्कालाई सहयोग गर्नुपर्छ, त्यो भावना विकास गर्नुपर्छ र यो चाडबाडले पनि त्यस्तै सन्देश दियोस् भनेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते। I will be totally आज।